Good morning from Rishikesh. आज चाहिँ हामी ब्याक टु दिल्ली हुँदैछौँ। हामी चाहिँ गाडी कुरेर बसिरहेछौँ। छोरीको चाहिँ निन्द्रा पुगेको छैन, she's so tired, त्यही भएर अहिले नै सुतिरहेको छ। हामीहरू सबैजनाको लगेज यति धेरै छ, गाडी आउँदैछ, त्यही भएर हामी चाहिँ रेडी पोजिसनमा छौँ गाडी आउने बित्तिकै जानलाई। अपार्टमेन्ट लिएको, अपार्टमेन्टमा यहाँ चाहिँ किचन पनि छ है। किचनमा चाहिँ मैले भर्खर छोरीलाई उसको माम बनाइदिएँ। उसले बिहानदेखि केही खाएको छैन क्या, अनि भमिट गरे गरे भमिट गरे गरे गऱ्यो नि त, अनि त्यही भएर अनि उसको लागि अहिले माम बनाइदिएँ। अनि कार्टुन पनि हेर्दैछ छोरीले। यो चाहिँ एकदम होमली भाइब्स दिने खालको रुमहरू, अपार्टमेन्टहरू रहेछ क्या। लाइक अब एकदम सजिलो हुने के। यतातिर अब आफैले कुक गरे पनि भयो है, नखायो भने बाहिरतिर खाने इन्ट्रेस्ट नभयो भने यतैतिर बनाएर खाए पनि भयो। एकदम सजिलो रहेछ, जे हो सजिलो बनाइदिनु भएको रहेछ यहाँको मान्छेहरूले चाहिँ है। एकदम राम्रो लाग्यो। त्यही हो। हामी चाहिँ यहाँ सपिङ गर्न भनेर आएको, हेरौँ के हुन्छ। ताल फेरि त्यही छ, जहाँ गए पनि सुत्ने मात्र काम छ मेरो छोरीको। र चाहिँ यस्तो यस्तो रहेछ, यस्तो राम्रो राम्रो मान्छेहरू पनि रहेछ भित्र,
यस्तो रिसाउने मान्छे पनि रहेछ।
यस्तो ब्युटिफुल ब्युटिफुल मान्छेहरू पनि रहेछ। चाहिँ हाम्रो इन्डियाको प्रोग्रामहरू कामहरू सबै सिद्धियो। सो अब हामी चाहिँ ब्याक टु नेपाल हुँदैछौँ आज। छोरी फेरि निन्द्राले भर्खर उठेको निदाएर, त्यही कारणले गर्दाखेरि झिन्द्रिङ फिन्द्रिङ परिरहेको छ मेरो छोरी। अब हामीले यतातिर इन्डियामा खासै सपिङ पनि गर्न पाएनौँ। सो अब यतैतिर अलिअलि के के पाउँछ। यो हुँदैन रे अहिले, यो खोल्नु हुँदैन रे।
पर्दैन पर्छ अहिले उता गएर खोल्ने ल समात।
किन्नलाई पैसा दिँदैछ। ओ यसले यहाँ पैसा दिइरहेको छ किन्नलाई। यसले आउँछ त, तिम्रो यो आउँछ यसले। यसले छोरीलाई चाहिँ चक्लेट चाहियो रे, चक्लेट।
यो चक्लेट चाहियो।
फेरि यहाँ यस्तो एक्सपेन्सिभ रहेछ यो चक्लेट त,
1099।
आइसी, त्यो पनि आइसी 1900, त्यो पनि आइसी, यस्तो एक्सपेन्सिभ। हेलो भन, चक्लेट देखाउनु, चक्लेट देखाउनु तिम्रो।
हेलो.
वा कति ठुलो Chocolate है।
Wow!
ए के हो त्यो? खेल्ने कुरा हो यो? अलिपप होइन यो, अलिपप होइन। छोरीलाई यति किन्दै चाहिँ छोरी मखै नकिनेसम्म रोएर हैरान हो कि होइन भन न यता। हो यता हेर, अब रुने कि नरुने? ल मामुलाई माया गर न त नि। वाउ कस्तो मिठो माया। ए हनुमानको गदा जस्तो रहेछ। ए झ्याउ हो, यहाँ सपिङ गर्न पनि घरि स्टिकर भएन भन्छ, घरि के भएन भन्छ, घरि पासपोर्ट चाहियो भन्छ। झ्याउ। र चाहिँ सपिङ गर्ने ठाउँ एकदम राम्रो रहेछ। यतातिर पनि छ लुगाहरू, ब्याग्सहरू। जे गरे त्यही भनेपछि त्यस्तै हो, जे भन्यो त्यही दिएपछि।
कसरी खोल्छ यो? ल, यो खोल्दैन नि त, यो खेल्ने हो नि त, यो खेल्ने कुरा हो नि त, यो यस्तो यस्तो गर्ने।
त्यो खेल्ने कुरा भनेको होइन, खोल्न मिल्दैन त्यो। अब हाम्रो चाहिँ लगभग सपिङ पनि सिद्धियो। अनि हजुरलाई कस्तो लाग्यो त?
मलाई एकदम रमाइलो लाग्यो,
हामी चाहिँ खासमा वेडिङमा गएर आएको, यता चाहिँ अहिले अलिक फ्लाइट डिले भयो नि त, त्यही भएर टाइम एकदम धेरै भएको भएर यता यसो हेरेको राम्रै छ सबै कुराहरू।
तर धेरै नै एक्सपेन्सिभ छ।
अलि
सो हामीले सपिङ चाहिँ खासै केही गरेनौँ।
होइन, तर उतैतिर त अलिअलि त गऱ्यौँ, गर्दै नगरेको नि होइन, हुन चाहिँ खासै गरेनौँ।
यहाँ
अब ऊ छोरीलाई त अब नगरौँ भने पनि रुई कराई भए पनि चाहिन्छ उसलाई फेरि, त्यही भएर छोरीलाई चाहिँ लिइदियो, छोरी र छोरीको बाबालाई।
छोरी
अब हामी चाहिँ यत्तिकै हो, अब यस्तै हो।
ए भुँडी दुखेर नि मलाई के
अब निस्केको हामी यताबाट, अब निस्केर अब जान्छौँ हामी। यति जति चाहिँ यता छौँ, अरू अगाडि अगाडि
सबभन्दा।
यहाँ यता चाहिँ यस्तो यस्तो छ। कोही इन्ट्रेस्टेड हो भने यतातिर कहिलेकाहीँ वेट गर्नु पऱ्यो भने यतातिर आएर किन्दा नि हुँदो रहेछ सामानहरू।
ड्युटी फ्रीमा।
भन्छ त।
ड्युटी फ्रीमा सामान किन्नुभन्दा बाहिर किन्नु राम्रो। ड्युटी फ्री धेरै नै एक्सपेन्सिभ रहेछ।
We can't afford.
Can't afford.
Afford भन्नाले किनिहालौँ भने नि मनै कटक्क खान्छ आफ्नो, यस्तो एक्सपेन्सिभ किनिहालौँ भने पनि। त्यही भएर।
छोरीलाई चाहिँ एउटा किनेको छ।
छोरीलाई चाहिँ यो छोरीले त अब एकछिन यहाँनिर हल्का फुल्का ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि ब्रेकफास्ट त होइन, लन्च गर्छौँ, अनि त्यसपछि अनि निस्किनु पर्ला, अनि भरे त ठ्याक्क घर पुगिन्छौँ। एकदम मेमोरेबल ट्रिप भयो हाम्रो है।
है।
रमाइलो भयो।
अब नेक्स्ट नेक्स्ट ट्रिप पनि हामी यस्तै गरेर जान्छौँ, घुम्छौँ।
छोरीलाई भोक लागेर खाँदै आइरहेछ। हेलो, के खाएको छोरू? नखाने? पुग्यो? ल, हजुरबाको चाहिँ उता हुँदैछ लन्च। हेलो छोरू, हेलो।
हनुमान।
यता सुन्छ न, हामी लास्टमा छौँ त, लास्टतिर छौँ, उफार्छ न।
उफारिहाल्छ नि त, बसमा चढिरहेछस् नि त।
हामी नेपाल जाँदैछौँ। हामी चाहिँ प्लेनको लास्टमा पऱ्यौँ, लास्ट लास्टमै छौँ। उता उफार्ने पो हो कि के हो, डर लागिरहेछ। अबुई, जोक्स अपार्ट। वेल, यो चाहिँ मेरो फाइनल पार्ट हो। We had lots of fun in India. अनि जो जसले मेरो भिडियो हेरेर साथ दिनुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ जतिले चाहिँ भिडियोलाई लाइक प्लस सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching. See you on next video. Bye bye, take care, stay safe, stay healthy.